स्वागत छ साथीहरू अल हाइलाइट्स नेपाल युट्युब च्यानलमा तपाईहरुको लागि। आज म साथीहरू पिक्सेल ल्याबबाट एकदम राम्रो हेरम हेरम लाग्ने थम्बनेल बनाउने सजिलो तरिका सिकाउँदैछु। साथीहरू यो तरिकाले थम्बनेल बनाउनु भयो भने एकदम राम्रो थम्बनेल बन्नेछ। यसको लागि पिक्सेल ल्याब इन्स्टल गरेर पिक्सेल ल्याबलाई ओपन गर्नुस् अनि ओपन गरिसकेपछि यहाँ अब थ्री डट्समा गएर इमेज साइज देखाउँछ। इमेज साइजमा टच गर्ने अनि युट्युब साइजमा जानुपर्ने हुन्छ। कस्टम थम्बनेलमा टच गरेर त्यो एरोमा अनि युट्युब साइज युट्युब थम्बनेलमा जाने। 1280 इन्टु 720 यो भनेको युट्युब थम्बनेल हो, यसमा जाने। अनि साथीहरू यसमा गइसकेपछि अब हामीले पिक्चरहरू कस्तो कस्तो लगाउने हो त्यो पहिल्यै सेट गर्नुपर्छ। ब्याकग्राउन्डहरू हटाएर राख्नुपर्ने हुन्छ कोही कोही चित्रहरूलाई, पिक्चरहरूलाई। ब्याकग्राउन्ड हटाउने तरिका अर्को भिडियो तपाईहरुले कमेन्ट गर्नुभयो भने म बताउने छु, अथवा मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने भेटिनेछ, त्यसको लिङ्क म यहाँ दिनेछु। अनि तपाईहरुले आफूले कुन पिक्चर मन परेको राख्ने त्यो सिलेक्ट गर्नुहोस्। पिक्चर सिलेक्ट गरिसकेपछि अब यहाँ हेर्नुहोस्, म सिलेक्ट गर्दैछु। मलाई आफूलाई कुन पिक्चरबाट थम्बनेल बनाएर देखाउने तपाईहरुलाई त्यही पिक्चर लगाउँदैछु। म एउटा थम्बनेल, राम्रो थम्बनेल बनाएर तपाईहरुलाई देखाउने छु। इमेज लगाउँदैछु। म यो फोटो थम्बनेलको लागि चुज गर्दैछु। दुईवटा फोटो चुज गर्नेछु अनि अरू लेखेर राइटिङहरू बनाएर बनाउनेछु। यसरी साइजहरू सानो ठुलो गराउन मिल्छ यो इमेजको। अनि ब्याकग्राउन्ड चुज गरिसकेको छु, त्यो चुज गर्नुपर्ने हुन्छ। अनि फेरि अब अझै एउटा फोटो लगाउनेवाला छु म, एउटा लेडिजको फोटो। यो रातो साडी लगाएको लेडिजको फोटो खोज्दैछु। लाल दुपट्टा भनेर म देखाउन खोज्दैछु, त्यो कारणले रातो साडी लगाएको खोज्दैछु। साथीहरू यस्तै अब यसलाई यो रोटेट गर्न मिल्छ है साथीहरू, यसरी घुमाएर ठ्याक्क ल्याएर राख्न मिल्छ। आफ्नो साइज कहाँनिर राख्ने कसरी, अझै अलिकति मिलेन यो, यसलाई फेरि रोटेट गर्नुपर्ने हुन्छ। अझै थोरै माथि सारेर फेरि रोटेट गर्छु म। रोटेट गरेर ल्याएर ठ्याक्क आफूलाई कहाँ राख्ने भन्ने कुराहरू आफै मेन्टेन गर्ने कुरा हो साथीहरू। अब यो यहाँनिर एकदम पर्फेक्ट छ, यहाँनिर राखेँ। अब यो बिचको यो हरियो हरियो निलो निलो भागमा म लेटर राख्ने प्रयास गरेको छु, लेटर राख्ने छु। अब साथीहरू यस्तै अब एकदम केयर गरेर गर्नुपर्ने हुन्छ। तपाईँ ब्याकग्राउन्ड कसरी हटाउने भन्ने कुराहरू पिक्सार्टबाट पनि हटाउन सक्नुहुन्छ र सिधै एउटा वेबसाइटको लिङ्क छ, त्यो लिङ्कमा गएर पनि सिधै गर्न सक्नुहुन्छ। त्यो लिङ्क म यहाँ डिस्क्रिप्सनमा अथवा रिमुभर ब्याकग्राउन्ड भन्ने हुन्छ, त्यसबाट गर्ने। अनि यो पिक्सेल ल्याबबाट यसरी धेरै गर्न सकिन्छ। अब यसमा टाइप गर्दैछु म लेटर, हाम्रो किबोर्डलाई अन गरेर अनि यसमा नेपालीमा लेख्दैछु म, लाल दुपट्टा लेख्ने प्रयास गरिरहेको छु। थोरै बेर हेर्दै जानुहोस् साथीहरू, यो भिडियो थोरै पनि स्किप नगरिकन हेर्नुहोला, किनकि तपाईँहरूलाई म एकदम काम लाग्ने युट्युब चलाउनु साथीहरूको लागि, नयाँ साथीहरू बिगिनर्सहरूको लागि एकदम काम लाग्ने भिडियो बताउँदैछु। किनकि थम्बनेल राम्रो भएन भने कसैले पनि तपाईँको भिडियो राम्रो भए पनि क्लिक नगर्न सक्छ। त्यसकारण थम्बनेल राम्रो बनाउनु पर्ने हुन्छ। थम्बनेल राम्रो बनाउनको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ। लाल दुपट्टा लेख्दैछु म। यो नेपालीमा टाइप गर्न त आउँछ धेरै साथीहरूलाई, पुरै नेपालीमा नै, हिन्दीमा त धेरै च्यानलहरूमा राखिसकेका छन् यस्ता कसरी युज गर्ने भन्ने कुराहरू, तर म चाहिँ नेपालीमा बताउँदैछु। धेरै बिगिनर्सहरूलाई थाहा नभएर अब कसरी लेख्ने कसरी के गर्ने, थम्बनेलहरू राम्रो बनाउन नसकेर आफ्नो भिडियोहरूलाई क्वालिटी दिन सक्नुभएको छैन भने यो भिडियो हेरेर राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ। म लाल दुपट्टा लेखिसकेँ। अब यहाँ हेर्नुहोस् है, टेक्स्ट साइजमा गएर फेरि म यो दुपट्टा हटाएर लाल मात्रै लेख्नु पर्यो। त्यहाँ खाली ठाउँलाई करेक्ट गराउनको लागि सानो गराउनु पर्यो। अनि यसलाई अब इमेज साइज टेक्स्ट साइजमा गएर अलिकति बढाइदिन्छु अनि त्यहाँ बिचमा ल्याएर राख्ने, त्यहाँ सार्ने, ड्र्याग गर्न मिल्छ। अनि त्यहाँ सारिसकेपछि अब यसलाई म कलर दिन्छु। कलर अब लाल भनिसकेपछि रेड कलर राम्रो हुन्छ। लाल भन्ने बित्तिकै सेन्टेन्स अनुसारको कलर दिन राम्रो हुन्छ। मैले यहाँ येलो दिन खोजेँ, नराम्रो देखिन्छ। ल हेर्नुहोस् है साथीहरू, येलो दिन खोजेको तपाईँहरूलाई अलि राम्रो देखिँदैन। लाल भनेको रेड राम्रो हुन्छ। फेरि म हेर्दैछु रेडमा गएर। अब साथीहरू यो रेडमा गइसकेपछि अब यसलाई चाहिँ फेरि फोन्ट्स लगाउँदैछु म। एबीमा गएर अनि माई फोन्ट्समा गएर म फोन्ट्सहरू एड गरेको छु यसमा। तपाईँलाई फोन्ट्स एड गर्ने तरिका योभन्दा पहिलाको भिडियोमा सिकाइसकेको छु, कसैले नहेर्नु भएको भए हेर्नु होला। अनि अब कुन फोन्ट्स मनपर्छ आफूलाई लेटरको लागि त्यही फोन्ट्स यहाँ लगाउने हो साथीहरू। अब हेरौँ, कुन फन्ट्स मनपर्छ त्यही फन्ट्स लगाउने हो। अब फन्ट्स मलाई यो राम्रो लाग्दैछ, हेरौँ। अब यसलाई म यसलाई राख्दैछु। अब ल हेर्नुहोस्, यो फन्ट अलि राम्रो देखियो। अब यसलाई म फेरि स्ट्रोक लगाउँछु। स्ट्रोक लगाएर अनि अझै यसलाई लाइटिङ गर्नेछु। स्ट्रोक भन्ने हुन्छ यहाँ एउटा, हेर्नुहोस् STROK लेखेको गोलो घेराको स्ट्रोक भनेको साइडमा कस्तो आउटलाइनमा कस्तो कलर दिने। अब यहाँ ब्ल्याक आएको छ, म ब्ल्याकभन्दा सेतो व्हाइट लगाएर हेर्छु। अनि यसलाई अलिकति गाढा गराउनको लागि तल यो सारेर यहाँबाट 9 10 12 20 कति गराउने, आफूलाई कति गाढा गराउन मन छ त्यति गराउने हो। देख्नुहोस् लाल क्लियर देखिँदैछ। अब यतिको चाहिँ मलाई राम्रो लाग्यो। अनि यसको अब फेरि यो इनर लाइनहरू मिलाउने भनेको लाल रेड नै राखौँ, राम्रो अलिक क्लियर आउनेछ। अब हेर्नुहोस् यो लाल भयो। अब म फेरि दुपट्टा लेखेर यसको लालको तलपट्टि तयार गर्नेछु। दुपट्टा, लाल दुपट्टा लेख्नु पर्यो। अब दुपट्टा लेखेर म फेरि त्यो लालको तलपट्टि लगेर राख्नेछु। ड्र्याग गर्न मिल्छ सबै हामीले। एकदम राम्रो छ साथीहरू, यो पिक्सेल ल्याबबाट थम्बनेल बनाउन एकदम सजिलो पनि छ, धेरै कुराहरू मेहनत गर्नु पर्दैन, यहीँ ठ्याक्क मिलाउँछ। अब ल हेर्नुहोस् दुपट्टा फेरि त्यस्तै गरी लालमा जस्तै गरी अब यसको साइज अब फोन्टहरू कलरहरू सबै मिलाइसकेपछि यसको कम्प्लिट हुनेछ। सकेसम्म आफ्नो थम्बनेलमा धेरै अक्षरहरू, धेरै लेटरहरू भन्दा थोरै लेटरहरू राख्ने, जस्तै आफ्नो भिडियोको टाइटल सकेसम्म थोरै वर्डबाट चुज गर्नुभयो भने हामीले थम्बनेल बनाउँदा पनि थोरै वर्ड राखेर राम्रो एट्र्याक्टिभ थम्बनेल बनाउन सकिन्छ। एट्र्याक्टिभ थम्बनेल भयो भने तपाईँको भिडियो जसले पनि हेरेर एकचोटि क्लिक गरिहाल्छ अनि तपाईँहरूको भ्यू बढ्छ। भ्यू बढिसक्यो भने अटोमेटिक सब्सक्राइबहरू बढ्छ। तपाईँहरूको सब फर सब गर्नु पर्दैन, आफ्नो भिडियोमा क्वालिटी दिनुहोस्, अटोमेटिक भिडियोको भ्यू बढ्छ, युट्युबले आफै प्रमोट गरिदिन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। अटोमेटिक अगाडि ल्याएर ब्रोच फिचरिङहरू गरिदिन्छ। त्यस कारणले हाम्रो भिडियोहरूमा थम्बनेल राम्रो भयो भने क्लिक गरिदिन्छन्, धेरै भ्यूहरू आउँछ। अनि भ्यूहरू आइसकेपछि हाम्रो भिडियोको क्वालिटीहरू अलिकति इन्क्रिज गर्न सजिलो हुन्छ। त्यसकारण वाच टाइम पनि बढ्दै जान्छ, सब्सक्राइबरहरू अटोमेटिक बढ्छ, टेन्सन गर्नु पर्दैन। त्यसकारण हामीले इमेज अब यो युट्युब साइज भनेको अब यहाँ यो थम्बनेल तयार भइसक्यो। अब हेरौँ ग्यालेरीमा गएर हेरौँ कस्तो बनेको छ त हामीले हालेको थम्बनेल। ग्यालेरीमा बसेको हुन्छ, ग्यालेरीमा गएर पिक्सेल ल्याबमा गएर हेर्नुपर्छ। यो अब मोबाइल अनुसार फरक फरक आउन सक्छ, हेर्दै जानु होला। पिक्सेल ल्याबमा यसलाई हेर्नुहोस्, मेरो यो लाल दुपट्टा अरे कति राम्रो छ है साथीहरू, एट्र्याक्टिभ भयो नि त होइन।